विराटनगरमा हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट आयोजना हुने राधाकृष्ण रथयात्रालाई सहज बनाउन बिजुली र केबुल तार व्यवस्थापन सुरु गरिएको छ। विराटनगर महानगरपालिकाले रथयात्रा सुरु हुने स्थान तीनपैनी चोकबाट शुक्रबार बिहानदेखि तार हटाउने तथा व्यवस्थित गर्ने कार्य प्रारम्भ गरेको हो। रथयात्राको मार्गमा अवरोध नहोस् भनेर नगर प्रहरीको टोली क्रेनको सहायतामा तारका लट्ठाहरूलाई एकै ठाउँमा बाँधेर रथको उचाइ नछुने गरी व्यवस्थापन गरिरहेको महानगरले जनाएको छ। महानगर प्रहरी सक्रिय रूपमा खटिएको र यो कार्यलाई प्राथमिकता दिएको जानकारी दिएको छ। यस वर्ष रथको उचाइ विगतभन्दा अग्लो भएकाले अझ बढी सावधानी अपनाइएको मुख्य आयोजक समितिले जनाएको छ। रथयात्रालाई लक्षित गर्दै सडक छेउमा उम्रिएका झारपात उखेलेर सफाई अभियान समेत तीव्र पारिएको छ। रथयात्राको मार्ग व्यवस्थित, सुरक्षित र आकर्षक बनाउने उद्देश्यले विभिन्न तयारीहरू तीव्र गतिमा भइरहेका छन्। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा आयोजना हुने रथयात्रा यहाँको परम्परा र उत्सवको महत्त्वपूर्ण अङ्ग हो। धार्मिक र सांस्कृतिक उत्सवको रूपमा मनाइने यो कार्यक्रममा हजारौं श्रद्धालु सहभागी हुने गर्दछन्।